दर्शकबिन, हिजो दिउँसो 1 बजे मात्रै आफ्नो खेतमा काम गर्न आएकी 35 वर्षकी जगतरानी चौधरीलाई एकाएक यो ठाउँबाट बाघले लग्यो। यो खेतमा केही किसानहरू काम गर्दै थिए, तर यहाँबाट झन्डै 200 मिटर टाढा रहेको खेतमा खेत गोडिरहेकी 35 वर्षकी जगतरानी चौधरीलाई चाहिँ एकाएक बाघले लगे भन्दा पछि आज बिहान मात्रै झन्डै 7:30 बजेको समयमा नजिकै रहेको उखुबारीभित्र चाहिँ टाउको अलग र शरीर अलग भएको अवस्थामा चाहिँ मृतक जगतरानी फेला परिन्। गाउँका स्थानीयहरू हुनुहुन्छ। खासमा के भएको हिजो?
खै सर, त्यो धान पनाउन आएको थिइन्।
हजुर।
अनि धान पनाउन आएको बेलामा 5:30 बजे खै अब बाघले लग्यो कि के हो, बाघ सकेसम्म त बाघले भित्र लगेको थिए। अब हामीहरू त पन्जा पनि छ, रगत पनि।
बाघको पन्जा पनि छ त्यहाँ, जहाँ आक्रमण गरेको थियो त्यो ठाउँमा चाहिँ खुन पनि छ है।
हजुर सर, खुन पनि छ सर। हजुर सर, 5 बजेतिर सर, सन्ध्या।
कति बजे घटना हो यो? घटना पहिलो पटक हो, योभन्दा अगाडि पनि घटेको थियो?
पहिलो पटक हो सर, बाघ त पहिल्यैदेखि आइरहेछ, 1-2 वर्ष पहिले।
पहिलेदेखि छ।
हजुर सर।
वरिपरि नदी छ गाउँको, बिचमा बाघ सधैँ बस्छ यहाँ।
हजुर सर। हजुर सर।
बाघलाई समात्न अहिलेसम्म चाहिँ स्थानीय निकाय, प्रशासन, जिल्ला प्रशासन, वन डिभिजन कसैको चाहिँ चासो छैन,
स्थानीयले सुनवाई छैन सर। गाउँबाट कुकुर अनि त्यो बाख्राहरूलाई दिनकै लाग्दै गर्छ सर गाउँबाटै। आज हजुर सर, आज त्यो मान्छेलाई घटना पारिदियो सर।
दिनकै लिन्छ। बाघ कति टाढा छ भन्नुहोस् त तपाईँको नजरमा, तपाईँको अन्दाजमा?
मेरो अन्दाजमा सर चाहिँ 200 मिटरभन्दा यी भित्रै गुखुबारीमा छ सर।
तर यो स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय, राष्ट्रिय निकुञ्ज तथा वन डिभिजन कार्यालय किन कानमा तेल हालेर बसेको छ ल भन्नुहोस्? 35 वर्षको एकजना धान गोड्न आएकी अथवा खेतमा काम गर्न आएकी किसान महिलालाई चाहिँ आक्रमण गरेर चाहिँ मार्यो अहिले।
हजुर सर, त्यो स्थानीय सरकारले सुनवाई पर्नु पर्यो, क्या त किसान जनताहरूलाई भन्नु दिनु पर्यो कि जनताहरूले मारोस्, या त स्थानीय सरकारले कार्यान्वयनमा बाघलाई नियन्त्रणमा लिनु पर्यो। नत्र लिन भने हामी स्थानीयहरूले त्यो बाघलाई तुरन्तै मार्छौँ र ती सरकारलाई, स्थानीय सरकारलाई पहुँच गर्दै।
तपाईँको छाता समात्नुहोस्, लिनुहोस्।
हजुर सर।
दर्शकबिन, यहाँ मात्रै होइन, यो अहिले नौलो घटना होइन। जगतरानी चौधरीको जसरी चाहिँ बाघले यो खेतमा काम गर्दै गर्दा आक्रमण गरेको थियो र स्टार्टिङमा चाहिँ महिला चाहिँ घाँस काट्न चाहिँ हाम्रो क्यामेरा साथीहरू यता आइदिनु होला। हामी चाहिँ अहिले प्रत्यक्ष रूपमा बर्दिया जिल्ला प्रशासनको ध्यान आकर्षण हामी गराउन चाहन्छौँ।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर छ घाँस काटेको यहाँनिर
यहाँ चाहिँ 35 वर्षकी महिला जहाँ चाहिँ यो घाँस हेर्नुहोस्, उनले खेतमा घाँस उम्रेभन्दा पछि घाँस काट्दै हुनुहुन्थ्यो। उहाँ
लसै लसै
बाघले एकाएक आक्रमण गर्यो। एकाएक आक्रमण गरेभन्दा पछि बाघले सिधै आक्रमण गरेर चाहिँ यो ठाउँमा फाल्यो भने सर, यहाँ फाल्यो।
यो हेर्नु खुन हेर्न रगत हेर्न सक्नुहुन्छ।
ल हेर्नुहोस्, यहाँ ब्लड खुनहरू 35 वर्षीय महिलाको ब्लड यहाँ बगेको छ। त्यसभन्दा पछि भने चाहिँ बाघले यो बाटो हुँदै यो उखुबारीमा लगेको छ। एक केही महिलालाई मार्यो सर। खासमा अब स्थानीय प्रशासन, जिल्ला प्रशासन चासो दिएको पाइँदैन।
यो वास्तविकमा यहाँका जनताहरूले जुन कि 1-2 वर्ष अगाडि पहिल्यैदेखि बाघ देखिरहेको अवस्था पनि, बाघ देखिराख्दा पनि तर यहाँका स्थानीयवासीहरूले सम्बन्धित निकाय प्रशासनदेखि लिएर तपाईँको वन डिभिजनदेखि लिएर अनि त्यसपछि तपाईँको यहाँ निकुञ्जमा पटक पटक त जानकारी गर्दा पनि कुनै किसिमले वास्ता राखेको छैन, बेवास्ता गरिरहेको अवस्था पनि छ।
यो किन गर्यो खासमा? जनता मारा बाघ बनायो नि त आखिर यहाँ।
यो त्यही हो सर, यो ताकपरे तिवारी नत्र गोदामी जति बेला घटना घटिसकेपछि त्यसपछि अलिकति चासो देखाउने, त्यसपछि भनेको कुनै किसिमले मतलबै नराख्ने, यहाँ यस्तो गतिविधि भएको हुनाले गर्दा यहाँका जनताहरू एकदम समस्यामा परेका हुन्।
घरको कुखुरा बाघले खायो सामान्य भयो, घरको पालेको कुकुर बाघले खायो त्यो पनि सामान्य भयो, घरमा पालेको बाख्रा खायो त्यो पनि सामान्य भयो। तर अहिले अन्तत चाहिँ एकजना खेतमा काम गर्दै गर्दा महिलालाई बाघले खायो त्यो पनि सामान्य नै हुन्छ जस्तो लाग्छ।
त्यो पनि सामान्य नै हो यहाँको लागि। मैले अस्ति पनि तपाईँको यो वन डिभिजन कार्यालयमा जुन हाम्रो डेपु साहब हुनुहुन्थ्यो उहाँसँग पनि कुरा गर्दा नि उहाँले के भन्नुभयो भन्दाखेरि यहाँका जनताहरू जुन मैले उहाँलाई प्रस्ताव राखेँ, मैले कुरा प्रस्ताव के राखेँ भन्दाखेरि जनताहरू यसरी मारिदिनु लाग्यो भने जनता यो मानिसहरूलाई मारिदिनु लाग्यो भने भोलि दिनमा के अर्थ रह्यो भन्दाखेरि उहाँले के भन्दा सबैको हामीले जिम्मेवारी लिन सकिन्न, यदि यो भोलिको दिनमा माने आफ्नो ज्यान आफूले जोगाउन पर्छ, हामीले केही गर्न सक्दैनौँ भन्ने कुरा भन्नुभयो।
बाघ पालेर मान्छे मार्ने भएपछि बाघलाई मार्ने या नमार्ने भन्ने अहिले प्रश्न छ जनताको।
हजुर हो, हामीले पनि त्यही भन्यौँ। हामीले जस्तो या त भन्छ तपाईँले बाघ नियन्त्रणमा लिन पर्यो, यदि होइन भने चाहिँ जनताहरू सबैजना आक्रोश भइरहेका छन् जुन कि बाटोमा आएर तपाईँहरूको विरुद्ध र साथै भनेको बाघलाई पनि आफैले मार्न पनि बाध्य हुन्छ भन्दाखेरि कुनै किसिमले वास्ता राखेनन्।
दर्शकबिन, हामी प्रत्यक्ष रूपमा स्थानीयसँग कुराकानी गरिरहेका छौँ। बर्दिया राष्ट्रिय निकुञ्जबाट झन्डै 12 किलोमिटर टाढा रहेको गुलरिया नगरपालिकाको यो ठाउँमा अहिले मात्र होइन, योभन्दा पहिला पनि पटक पटक बाघले आक्रमण गर्दै गरेको छ। दिदी, तपाईँ पनि खेतमा काम गर्न आउनुहुन्छ हो?
हो।
तपाईँलाई पनि बाघले खायो भने के गर्नुहुन्छ ल भन्नुहोस्?
हाम्रो मुचक हमरे खेतमा रठी काम करठी, बघन मार मार
तपाईँ जस्तो अहिले एकजना महिलाले ज्यान गुमाउनु भएको छ त्यो बाघको कारणले गर्दा।
हाँ।
सरकारलाई भन्नुपर्ने कुरा के हो भन्नुहोस्।
सरकारलाई हामीले कहने के सरकार उसका पकड़ो, बाघ पकड़ो नहीं तो ये जस्तै मनैन हमरन खाइट हमरे रात दिन खेतों करती कमाई करती हमरन खाइट तो ये तो उका पकड़ो और ये तो मनन खाटो तो उका ना हमरे उका मारब तो हमरन मनैन पर कार्रवाई ना करे सरकार।
पक्रो। हाँ।
बाघले खाएको घटना त यो नयाँ होइन नि त, मान्छेलाई खायो अहिले नयाँ भयो। योभन्दा अगाडि बाख्रा, गाई, गोरु, कुखुरा, कुकुर,
त्यो तीन वर्षको अगाडिबाट यो तो गर्दै आउँदैछ। यो सानो सानो पुरै 22 12 मार्च यहीँ बस्छ यो जङ्गलमा त, कहिले पनि छोड्दैन यो जङ्गल।
यो सानो जङ्गलमा बस्छ बाघ। सबै गाउँलेहरू आउनुहोस्, लखड्नुहोस्, पोलेर मार्नुहोस्।
केही पनि हुन्न, पोलेर अब खाने पुलिसले त के गर्छ, प्रशासनले, नेपाल सरकारले त अब
मान्छे खान थाल्यो भने के गर्ने? त्यसको विकल्प के? सरकारले चाहिँ नियन्त्रणमा लिँदैन।
लिने। अब त्यही त अब के गरौँ त, त्यही त बाघ कुछ नै अब मान्छेले त्यसलाई
बाघ मनैन खाटे तो कुछ नहीं।
तपाईँ आउनुहोस् त यता, हजुर पनि आउनुहोस् त, दिदी आउनुहोस्।
भन्यो
अहिले तपाईँकै उमेरको एकजना महिलाको बाघले खाएर मृत्यु भएको छ। तपाईँ पनि खेतमा काम गर्दै हुनुहुन्छ, खेतबाट काम गर्दै आउनु भएको छ।
हो, मै फेर खेतोमा काम करठु, मै फेर अकेले रठु खेतोमा।
रात दिन त हामी यहीँ बस्छौँ, फेरि
हमरन का कठै हमरे खेतोमा रठी, हमरन फेर खाइसे कि हमन के खेतोक नजिकै बा ई खेतोमा मनैया खाइल टौन जगतरानी हिन कि ई बघोइन हमरे फेर कहक चाहती कि हमरे मार के खैले से फिर ई बघोक हमरे कार्रवाई का कठै कानून का कहता हमरन कानून फिर मनैन खाइले तो मनैन है नहीं कानून ना लागत हो तो उ तो जनावर होनी तो ओके फिर तो हमरे खाइ से कटी मार के।
सरकार कानुन ना लगाइ चाहिए।
तो सरकारी कानून लगाई कि नहीं लगाई ये हमने हमरन के अधिकार देव, हमरन फिर मरना बघोहिन।
अहिले मान्छे खाने बाघलाई कि जनताले मार्न पाउनुपर्छ, होइन भने सरकारले तत्कालै नियन्त्रणमा लिनुपर्छ भन्ने अहिले चाहिँ हरेक किसानको माग छ। जङ्गलसँगै जोडिएको खेत छ, खेतमा किसान काम गर्न आउन नपाउने, काम गर्न आएका किसानलाई बाघले ट्याप्पै टिपेर मारिदिन्छ। हेर्नुहोस् त, के सरकारका विभिन्न तह र तब्कामा बसेका, विभिन्न कुर्सीमा बसेका सरकारी व्यक्तिहरू, तपाईँहरूको छोराछोरी, तपाईँहरूको श्रीमतीलाई बाघले खाएको भए तपाईँहरू के अहिलेसम्म यसरी नै चुप लागेर बस्नुहुन्थ्यो? ल भन्नुहोस्।